सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
गर्न सक। यसकारण परमेश्वरको महिमाको निम्ति ख्रीष्ट येशूले तिमीहरूलाई ग्रहण गर्नुभए बमोजिम तिमीहरूले पनि एउटाले अर्कालाई ग्रहण गर। विभाजन चाहिँ त्यति बेला आउँछ जब चाहिँ हामीले एकले अर्कालाई स्वीकार गर्दैनौँ। हामीले हेर्ने दृष्टिकोणहरू फरक फरक छ। सबैभन्दा पहिला हामी हाम्रो नेपालमा धेरै जात भातको कुराहरू, अनि त्यसपछि धनी गरिब, शिक्षित अशिक्षित, पहाड तराई मधेस, त्यस्तो प्रकारको विविधताहरू छ र त्यसलाई चाहिँ हामीले डिस्क्रिमिनेसन तरिकाले हेर्ने गर्छौँ। अनि फल्ना मण्डलीको, फल्ना ठाउँको, फल्ना सहरको, फल्ना गाउँको भनेर हामी विभाजित गर्छौँ। त्यसो गर्नु हुँदैन भनेर यहाँ भनेको छ। एक भएर एक अर्कासँग एक चित्तका भई जिउन दिउन् भनेर यहाँ प्रार्थना गरेको हामी देख्दछौँ र एकले अर्कालाई ग्रहण गर्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण एकता भनेको चाहिँ युनियन होइन, कुनै एउटा सङ्गठन युनियन खोले जस्तो होइन, त्यसले चाहिँ एकता दिन्छ भन्ने ग्यारेन्टी छैन। अर्को चाहिँ युनिफर्मिटीको कुरा गरे पनि होइन, एकरूपता, त्यो पनि एकता होइन। हेर्दाखेरि एकरूपता देख्छ तर त्यो भन्दैमा एकता हुन्छ भन्ने कुरा छैन। त्यसकारण आत्माको एकता मण्डलीको लागि अति नै आवश्यक र महत्त्वपूर्ण आयाम हो। यो यति शक्तिशाली छ कि यसले विभाजनलाई रोक्दछ, मण्डलीलाई सशक्तिकरण गर्छ र विश्वासीहरूलाई महत्त्वपूर्ण काममा सक्रिय तुल्याउँछ। ख्रीष्टबाट हाम्रो दृष्टि केन्द्रित हुनु भनेको, विकेन्द्रित हुनु भनेको निश्चय नै अग्निपथ भएर विभाजनलाई आमन्त्रण गर्नु बराबर हो। अनि यसले चाहिँ भताभुङ्ग पार्छ अनि हामीमा बीचमा मनमुटावहरू आउन सक्छ।
For more update, subscribe our channel, click the show link and enjoy the video.